नमस्कार। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सञ्चालक समिति, लेखा सुपरीवेक्षण समिति, सम्माननीय सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण सिएस सदस्य महानुभावहरू गर्दछु। संस्थाको प्रगति, उपलब्धि, आगामी योजनामाथि छलफल गर्दै आपसी विश्वास, एकता र सहकार्यलाई अझ मजबुत बनाउने यो महत्त्वपूर्ण अवसर हो। यहाँहरूको अमूल्य साथ, सुझाव र उपस्थितिले संस्थालाई आगामी दिनमा अझ सशक्त रूपमा अघि बढ्न प्रेरणा मिल्ने विश्वास लिएको छु। आजको यो कार्यक्रममा सभ्य, सफल र उत्साहपूर्ण रूपमा सम्पन्न होस्। पाँचौँ वार्षिक साधारण सभाले संस्थाको उज्ज्वल भविष्यका लागि नयाँ ऊर्जा, सकारात्मक दिशा प्रदान गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
समुदायको बढ्दो विश्वास महत्त्वपूर्ण सङ्केतको रूपमा हामीले लिएका छौँ। 4, जिल्ला सहकारी सङ्घ काभ्रे सङ्घ तथा सहकारी अभियानसँग समन्वय तथा।
म कोषाध्यक्षज्यूलाई सुरक्षित बचत तथा ऋण लेखा सुपरिवेक्षण समिति पदाधिकारीज्यूहरू, कर्मचारी भाइ बहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभाव तथा आदरणीय बुवा आमा, मेरो चाहन्छु र मेरो नमस्कार पनि टक्राउन चाहन्छु। आज यस सुरक्षित बचत तथा ऋण सहकारी संस्थाको पाँचौँ वार्षिक साधारण सभामा कोषाध्यक्षको हैसियतले संस्थाको आर्थिक अवस्था भाग्यको विषय हो। सर्वप्रथम हाम्रो संस्थाले स्थापना कालदेखि नै सदस्यहरूको आर्थिक हित समृद्धि निरन्तर आफ्नो यात्रा अघि बढाइरहेको कुरा स्मरण गर्न चाहन्छु। भन्दा ठुलो शक्ति हो। गत आर्थिक वर्षमा पनि संस्थाले आफ्नो आय भएको छ भने कर्जा लगानीलाई सुरक्षित र व्यवस्थित र निर्वाहित ढङ्गले अगाडि बढाइरहेको छ। यसैसँगै संस्थाको वित्तीय अनुशासन र कोष व्यवस्थापनलाई समेत टिकाउ र अघि बढाएको छ। यसको परिणामस्वरूप लेखा परीक्षकबाट प्रस्तुत आर्थिक विवरण अनुसार संस्थाले आम्दानी गरेको छ। आम्दानीको शीर्षक रकम सेवा शुल्क 1,28,450, बैंक प्राप्त ब्याज प्राप्त 15,613.4%, प्रमुख शुल्क 2,000, 29,61,508.23 रुपियाँ, लगानीबाट प्रतिशत हेर्न सक्नुहुन्छ, 6% रहेको छ। खर्च संस्थाले आर्थिक वर्ष 2082-83मा संस्थागत सञ्चालन तथा व्यवस्थापनतर्फ विभिन्न शीर्षकमा निम्नअनुसार खर्च गरेको छ। क्रम सङ्ख्या 1, खर्चको।
विश्वसनीय तथा सदस्य मैत्री बनाउँदै सदस्यहरूको आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो संस्थाको उज्जवल भविष्य तथा सम्पूर्ण सदस्यहरूको सुख, शान्ति, समृद्धि र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी दिनमा पनि यहाँहरूको निरन्तरता साथ, सहयोग, मार्गदर्शन प्राप्त भइरहने विश्वास लिएका छौँ। अन्त्यमा सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पाँचौँ वार्षिक साधारण सभाका उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी, जय सुरक्षित बचत।
कार्यक्रमको अघिल्लो यानि कि उद्घाटन सत्र चाहिँ समापन गरेर जानुभएको छ। यससँगै हाम्रो यस संस्थाको बन्द सत्र शुभारम्भ भएको पनि सदस्यता छ भन्ने लाग्दैन हुँदा हार्दिक अनुरोध गर्न चाहन्छु। र बन्द सत्रको सुरुवातीसँगै यस संस्थाका अध्यक्ष श्री भक्त ज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सभाका सहयोगी आशिष हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यस संस्थाका सभाका अमन प्रकाश र कार्यक्रमलाई अगाडि बढाउने यस संस्थाको निर्वाची
सहकारी संस्थाको पाँचौँ वार्षिक
हजुर नमस्ते।
र यस सहकारी र यस संस्थाका सम्पूर्ण सेयर सहयोगीहरूलाई सहकर्मीलाई आज जुन पाँचौँ वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल भएको छ, त्यसको लागि चाहिँ म एज अ आजको यस पाँचौँ वार्षिक साधारण सभा मलाई निर्वाचित अध्यक्षको रूपमा जिम्मेवारी दिनुभएको छ। अध्यक्षको हिसाबले एउटा सहकारी संस्थाको तर्फबाट सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। सभा सफल भएको छ। यसमा चाहिँ सम्पूर्ण
र
चिजलाई नै हुँदैन, मनमा सन्तुष्ट पनि हुनुपर्छ। जो पैसा अरबपति छ, अरबपति भएर पनि कहिले पनि हुँदैन। मनमा सन्तुष्ट हुनु पर्यो, आफूले काम राम्रो गर्नु पर्यो, सामाजिक ओरिएन्टेसन, सामाजिकमा हित जिन्दगीमा उसले सबै सधैँ सफल मात्र हासिल गर्न सक्छ र ऊ मान्छेलाई मैले हात तानेर माथिसम्म ल्याएको भन्न सक्छ भन्ने कुराहरू हामी सिपबाट पनि हुन सक्छ।
देवाचार्यज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। यसो हेर्दाखेरि हामीले चाहिँ नियम मध्ये नियममा चाहिँ 100% 33% महिला भनेर पनि लगभग ठ्याक्कै 33% पुगेको छ। त्यसको लागि चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु है। महिलाको चाहिँ यहाँ चाहिँ 20% हाम्रो अहिले नियमावलीमा सकेसम्म 33 नै 100% पुग्नुपर्छ भनेर हो। अब यहाँ 33% पुगेको छ। त्यसको लागि चाहिँ यहाँ टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यसै प्रेम भक्त भुसीबाज्यू, उहाँलाई पनि धेरै बधाई दिन चाहन्छु। त्यसै कोषाध्यक्षमा मन्जु महवाज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। अनि सचिवमा हाम्रा सुरज श्रेष्ठज्यू र यहाँका सबै हाम्रा लिडरहरू डाइनामिक लाइब्रेरी आउनुभएकोलाई धेरै धेरै बधाई छ हजुरलाई पनि। त्यसै उपाध्यक्षमा हाम्रा सुजाता रञ्जित कामज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। र अध्यक्षमा हुनुहुन्छ हाम्रा आदरणीय दाजु सुरेश भक्त भुसीबाज्यू, उहाँलाई धेरै धेरै बधाई छ। पुनः एकपटक हाम्रा सुरेश भक्त भुसीबाज्यू सहकारीको निर्विरोध निर्वाचित हुनुभएको छ। सम्पूर्ण निर्विरोध हुने निर्वाचित पदाधिकारीज्यूलाई हामीलाई जिम्मा दिएको निर्वाचन समितिको हाम्रो दाजु म लगायत हाम्रो यस प्रमुख सभाका र हाम्रो विजय मालीज्यू र जोगिन्दर गुप्ताको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। खाना चाहिँ हाम्रो पदाधिकारी, निर्वाचित पदाधिकारीलाई खाना लगाइदिनु हुन यस संस्थाका प्रमुख सभाका ज्यूलाई तथा सम्पूर्णलाई बधाई ज्ञापन दिँदै खाना लगाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
ल सुरेशज्यू, बधाई छ। यहाँसम्म पुऱ्याउनु भयो, फेरि अर्को अझ माथि पुऱ्याउनु है।
थापाज्यूलाई पनि म यहाँ बधाई दिन चाहन्छु।
राजु ल प्रसादज्यू, फेरि अर्को पटक फेरि योभन्दा सहयोग गर्नु ल सुरेशज्यू, महासभालाई सहयोग गर्नु है।
सम्पूर्ण निर्वाचित सञ्चालक समितिका पदाधिकारीज्यूहरू, प्रमुख समितिका पदाधिकारीज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न कामना होस्।
टाइममा आउनु है।
सुरक्षित सागकोषलाई चाहिँ एउटा राम्रो सहकारीको लागि एउटा सेयर ब्याङ्किङको उद्योग
ल संयोजकज्यू, विशेष धन्यवाद। यो संस्थालाई तपाईँले के
भविष्यको लागि हामीलाई सहयोग
ल बाबु, डाइरेक्ट जानु पाइनु है। ल स्वागतम नयाँ मेम्बर। अब मिटिङमा टाइममा आउनु होला।
त्यसलाई पनि तपाईँको सचिव साइन गरेर हाम्रा अब यो शपथ ग्रहण गरे अनुसार तपाईँहरूले संस्थालाई चाहिँ एउटा राम्रो निरुत्तर छ, राम्रै सुरक्षित छ भने यसलाई चाहिँ सुरक्षित रूपमा अवतरण गर्नु हाम्रो एउटा सबैको बचतकर्ताको एउटा दायित्व लिएको लिनुहुन्छ। त्यसले पक्का पनि सेयर ब्याङ्किङ हुन्छ। सेयर जसरी बाहिर चाहिँ अवतरण सेयर ब्याङ्किङ गर्छ, त्यो चाहिँ सहकारी संस्थालाई चाहिँ आफ्नो हकहित, आफ्नो सेयर ब्याङ्किङको हकहितको लागि चाहिँ तपाईँहरूले सेयर ब्याङ्किङ अवतरण गरिदिनु हुन पक्का पनि तपाईँहरूले गर्नु नै हुनेछ भन्ने म आशा लिँदै अब शपथ ग्रहण गराउन चाहन्छु। शपथ ग्रहण म सुरु गरेँ। म नाम, तपाईँको आफ्नो आफ्नो नाम लिनु है। यस सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तपाईँको जुन पदमा निर्वाचित भयो त्यस पद चाहिँ भई संस्थाको पदीय भूमिकामा कार्यरत हुँदा निम्न जिम्मेवारीहरू पुरा गर्न घोषणा गर्दछु। एक नम्बरमा संस्थाको शक्ति र जिम्मेवारीलाई पूर्ण विश्वासपूर्वक अभ्यास गर्नेछु र संस्थाको उच्चतम फाइदाको लागि प्रयोग गर्नेछु। दुई नम्बरमा सदा सर्वदा संस्थाको हेरचाह, कर्तव्य पालन र उचित सिपको प्रयोग।
ग्रहण गरिदिनु हुनका लागि नवनिर्वाचित अध्यक्ष आदरणीय सुरेश भक्त भोसीपाराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष सुजाता रञ्जितकारजीलाई पनि आफ्नो निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यस्तै आदरणीय सुरज श्रेष्ठज्यू, उहाँलाई पनि सचिवमा निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। त्यस्तै कोषाध्यक्ष पदको उम्मेदवार अर्जुन गोलाज्यूलाई पनि आफ्नो पदमा निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। त्यस्तै सञ्चालक सदस्य प्रेम भक्त भोसीपाराज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै अनिल आचार्यज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहणका लागि अनुरोध गर्न चाहेँ। त्यस्तै सञ्चालक सदस्य पदमा निर्वाचित हुनुभएका दाजु राजु ताम्राकारज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन
शाकाहारी हो?
हजुर हजुर।
च्याउ लिनु न, च्याउ हो।
च्याउली। बाई बाई होइन, आज दुईचोटि भयो यसो खाएको।
प्याज।
तपाईँहरू।